यो 2072 साल वैशाख 12 गते भूकम्प गएपछि खानी तथा भूगर्भ विभागले नियमित रूपमा प्रत्येक वर्ष कुनै न कुनै एउटा कार्यक्रम गरेर चाहिँ उक्त दिनको सम्झना चाहिँ लाई गरिरहेको अवस्था थियो। त्यसै क्रममा यो साल पनि वैशाख 12 गतेको सम्झनामा चाहिँ कार्यक्रम गर्ने सिलसिलामा चाहिँ यो भर्खरै जाजरकोटमा गएको भूकम्प, त्योभन्दा पहिला बझाङमा गएको भूकम्प, त्योभन्दा पहिला चाहिँ डोटीमा गएका भूकम्पहरूले चाहिँ देशमा भूकम्प सम्बन्धी चाहिँ आतङ्क नै सिर्जना गरे जस्तो चाहिँ भएको थियो होइन। त्यसैले भूकम्प जाँदाखेरि मात्रै हामीलाई चाहिँ भूकम्प सम्बन्धी चाहिँ यो जानकारीहरू चाहिँ हुने अथवा सामाजिक सञ्जाल मिडियामा चाहिँ प्रसारण हुने, कुनै एउटा यस्तै सम्झना पारेर कार्यक्रमको दिनको बाहेक अघि पछि चाहिँ धेरै कम हुने देखिन्थ्यो। त्यसमध्ये पनि साना विद्यार्थीहरूलाई लक्षित गरेर कुनै कार्यक्रम भएको चाहिँ खासै चाहिँ नदेखिने। त्यस्तै गरेर यो पाठ्यक्रमहरूमा पनि हेऱ्यो भने हामीले चाहिँ हाम्रा विद्यालयका पाठ्यक्रमहरूमा यो भूकम्प सम्बन्धी शिक्षा चाहिँ राखिएकै छैन जस्तो छ, करिब करिब होइन, नभएको देखिन्छ। अब यिनै नै कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि कम्तीमा हामीले हाम्रो देश भूकम्पीय जोखिममा छ, जहाँ चाहिँ जहिले जतिसुकै बेला पनि ठुला भूकम्प पनि जान सक्छन्, साना गइरहेका छन् र अत्यन्तै जोखिममा भएको अवस्थामा चाहिँ हामी सुसूचित नभएसम्म हामीले बनाउने संरचनाहरू पनि सुरक्षित हुँदैनन् र हामी त्यसबाट चाहिँ जोगिन पनि सक्दैनौँ र क्षति भूकम्पको बेला चाहिँ ठुलो हुन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर यो साल यो मुख्य गरेर 72 सालको सम्झना भएको हुनाले 2072 सालको चाहिँ गोर्खा भूकम्पका बेला खिचिएका फोटाहरू, जुन फोटा अहिलेसम्म चाहिँ प्रकाशित भएका थिएनन् तिनी फोटाहरू र त्यसपछि यो खानी विभागकै प्राविधिकहरू चाहिँ फिल्डमा जाँदाखेरि यो जाजरकोट भूकम्प, बझाङ भूकम्प लगायतका चाहिँ स्थानमा सङ्कलन गरेका खिचेका फोटाहरूलाई चाहिँ राखेर यो संवाहिका समाज नेपालसँगको संयुक्त आयोजनामा चाहिँ यो एक दिने चाहिँ यो बृहत फोटो प्रदर्शनी गरियो।